नै सबभन्दा मेन कुरा एनपी साउद हो सर। एनपी साउदले हाम्रो व्यवस्था हुन्छ भनिदियो, त्यो मन्त्रालयमा भनिदियो भने हाम्रो 3 घन्टामा काम हुन्छ।
कञ्चनपुरमा आरक्ष पीडितहरू आन्दोलित बनेका छन्। कञ्चनपुरका विभिन्न ठाउँमा बसेका आरक्ष पीडितहरू रिले अनसन गरिरहेका छन्। आज बिहिबारबाट रिले अनसन गरेका आरक्ष पीडितहरूले आफ्नो उचित व्यवस्थापन गर्नुपर्ने, अन्यथा रिले अनसन नतोडिने यो अन्तिम पटकको आन्दोलन भएको बताएका छन्।
टिका सिंह कठायत हो। म यो ढक्का आरक्षबाट उठाए 2058 सालमा। त्यहाँ बसोबास 2.5 बिघा जमिन थियो मेरो त्यहाँ। सरकारले 58 सालमा बलजबर्ती गरेर सङ्कटकालको समयमा हामीलाई घर गोठ केही सार्न नदिएर जबरजस्ती भत्काएर फाले हो। त्यहाँबाट हामी खल्लागोठ आएर बस्यौँ। त्यहाँ पनि त्यो वन विभाग र गाउँलेले त्यहाँ पनि बस्न दिएन। अन्तिममा केही नभएर हामी हिउँदको 59 साल 58 साल 59 सालको चिसोमा यो खल्लागोठ स्कुलमा बस्यो हामी एक सालसम्म। त्यहाँबाट केही सिप नचलेर यहाँ आयो। यहाँ पनि गाउँलेले हामीलाई पटक पटक निकाल्न खोज्या हुन्, जबरजस्ती गरेको। जबरजस्ती गर्दा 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 हामीले यहाँनिर अलिकता घरबास बनाएर बस्या हो। त्यहाँ देखाउनु सरकारसँग हामी हाम्रो व्यवस्था गर भन्ने, कहिले काठमाडौँ दायाजो, कहिले जिल्ला दायाजो, काहीँ पनि केही पनि गर्दैन। हामीलाई नहुने नै सबभन्दा मेन कुरा एनपी साउद हो सर। एनपी साउदले हाम्रो व्यवस्था हुन्छ भनिदियो, त्यो मन्त्रालयमा भनिदियो भने हाम्रो 3 घन्टामा काम हुन्छ। त्यो एनपी साउद हुँदै वास्तवमा हुँदै दिन्न। डडेलधुरी पऱ्यो नि, आफ्नो ऊ डडेलधुराको मान्छे भए हुन त म पनि डडेलधुराको हो, त्यो म डडेलधुरा भनिदियो के काखी च्याप्थ्यो के हो, म परिचय हामीले त्यो गरेन। त्यही घरमा गयौँ कतिचोटि, त्यसलाई भैँसेपाटीमा त्यहीका अनसन गऱ्यौँ, त्यो कुरा सुन 1-1.5 लाख रुपियाँ खर्च गरेर अझसम्म कर्ज तिर्न बाँकी छ। मैले गर्न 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 अझै पनि साथीहरू गएका छन्, 8-9 लाखमा पुगिसकेका छन् तिनीहरू। अब यो एनपी साउदले हुन्छ भनिदियो, मन्त्रालयमा भन्नुहुन्छ गरिदियो मेरो जनता भनिदियो, 3 घन्टा काम छ, त्यो गरिदिँदैन। हामीलाई भन्छ जमिन छैन, आवास दिन्छु भन्छ। आवास दिने बेला काठमाडौँ दिइदियो भने भैँसेपाटीमा दिइदियो आवास, आफ्नो ठाउँमा आफ्नो बस्ने ठाउँमा हामीलाई दिइदियो नि, चित्त बुझाउँछ हामी।
आफ्नो किनेमा
यहाँ 18 यो दियो देवान विश्वले दिएको जमिन यो कति कति बिघा हो, यो 50 बिघा हो कति हो, त्यो 700 बिघा हो।
700 बिघा, 700 बिघा।
त्यसलाई चाहिने आवास दिनु पर्दैन भने अस्ति यो डमी साइडलाई 18 बिघा दिएर गयो, हामीलाई जमिन छैन भन्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जमिन दिइदियो उनलाई, सरकारसँग पैसा छैन जमिन दिइदियो हाम्रो सामनेमा बालुवाटारमै भने प्रधानमन्त्रीले पुष्पकमल दाहाल को भन्छ आवास छैन। पछि त्यसलाई हामीले गाली बेइज्जत गऱ्यौँ फोनबाट। त्यसपछि भने म गल्ती भयो, मैले जानेन, सरल भाँडले माफी मागेँ हामीसँग, गल्ती भयो मैले जानेन, एनबीले भन्नाले मैले गर्ने भनेर सरल भाँडले माफी माग्यो। त्यहाँसम्म हामीलाई अहिलेसम्म दियो। अब अन्तिममा पुग्छ हामी, अब के गर्छ सरकार के गर्दैन भन्ने अन्तिममा हामी अनसनमा बस्या हो। अब यो अनसन कहिलेसम्म रहन्छ त्यो हामीलाई पनि थाहा छैन सर। अब सरकारले के न के गर्छ, सके केपीले आउनुपर्छ यहाँ, के प्रचण्डले आउनु, देउवाले आउनुपर्छ यहाँ हामीलाई अनसन तोड्नुको लागि।
अहिले तपाईँहरूको यो अनसन देशव्यापी रूपमा छ कि के छ?
यो हाम्रो कञ्चनपुरभरिमा हो, कञ्चनपुरभरिमा हो, काठमाडौँ केन्द्रमा।
कञ्चनभरिमा काठमाडौँ होइन? ए, जसरी सरकारले तपाईँलाई पटक पटक तपाईँहरू अनसन बस्नुभयो, आन्दोलन गर्नुभयो, तपाईँहरूलाई चाहिँ आश्वासन दियो, तपाईँहरूले चाहिँ ल ठिक छ अब सरकार देला भनेर तपाईँ चाहिँ त्यो अनसन तोडेर चाहिँ आफ्नो काम गर्नुभयो। अनि सरकारले पटक पटक तपाईँहरूलाई ठग्दै गएको छ। अब यो अबको यो अनसन जुन तपाईँहरू चाहिँ अब तपाईँहरूको माग के छ? अब कसरी जसरी अनिश्चितकालीन भन्दैछ, अब के शर्तमा तपाईँहरू चाहिँ यो स्थगित गर्नुहुन्छ कार्यक्रम?
त्यो अब शर्त भन्दाखेरि हामीलाई वास्तविक हिसाबले हामीलाई तोकेर दिनु पऱ्यो, ठाउँ तोकेर दिनु पऱ्यो। पैसा दिने भने यति पैसा सुन्दरबाबुले भनेको छ हामीलाई 60 लाख रुपियाँ 10 कट्ठा जमिन भनिएको छ, त्यो हाम्रो माग हो। घरकोट जलाएको घरकोट दिनु पऱ्यो, हामीलाई निःशुल्क शिक्षा दिनु पऱ्यो, स्वास्थ्य सेवा दिनु पऱ्यो, रोजगार दिनु पऱ्यो। हाम्रो माग यति हो, चार पाँचवटा माग छन्। 10 कट्ठा जमिन या 60 लाख रुपियाँ यो
ए,
कागजात चाहिँ त्यही चुनाव।
हामीलाई दिने सरकारले ठोकुवा गरेर दिएपछि अनसन तोड्ने न। अब अगाडि यो जस्तो अनसन तोड्न आयो भने हामी तोड्नेवाला छैन।
तपाईँ अहिले।